अब यो चियाको विषयमा यो पटक पटक तपाईँको चाहिँ नि समस्याहरू आइरहेको हामीले देखेका छौँ।
हजुर।
र नगरपालिकाले चाहिँ हामीले तपाईँको हाम्रो वडा नम्बर 10 को वडाध्यक्षको अध्यक्षता संयोजकतामा चिया समस्या समाधान समिति भनेर पनि गठन गरेका छौँ।
हजुर।
अब म आएको यहाँ, म आएको पनि नभनौँ, म आउनुभन्दा अगाडि पनि चियामा समस्या थियो।
हजुर, हजुर।
म आइसकेपछि चिया समस्या छ।
हजुर।
होइन?
हजुर।
यो चाहिँ तपाईँको स्थानीय सरकार हुँदाखेरि पनि यो समस्या छ, स्थानीय सरकार हुनुभन्दा अगाडि गाविस हुँदाखेरि पनि यो समस्या थियो। यो समस्याको समाधान तपाईँको चाहिँ अहिले यसले जुन रूप लिएको छ त्यसलाई हेर्दाखेरि चाहिँ यो तपाईँको हामीले चियामा केही सुधारात्मक कामहरू गरेर जानुपर्छ भन्ने मलाई लागेको।
दर्शकवृन्द नमस्कार। सोच्नुहोस् त किसान वर्गहरू, तपाईँहरूले कहिले चाहिँ सही मूल्य पाउनुभयो त? वर्षौँ भयो नि होइन, लागतको तुलनामा कम मूल्य पाउनुभयो। उद्योगीहरूको पनि समस्या त्यही हो, तेस्रो बजार गइरहेको छैन, भारतकै भर पर्नु परेको छ। गत असार 1 गतेदेखि उद्योगीहरूले बन्द गरे। भारतले एउटा अघोषित रूपमा नाकाबन्दी जस्तो लगायो र एउटा परीक्षणको नाममा लामो समय लगायो। तर भारतले भनेको कुरा त फेरि विषादी छ, अलिकति खान अयोग्य छ भन्ने कुरा नै बढी गरेको रहेछ। यसभन्दा अगाडि चाहिँ एकपटक चेक गरिसकेपछि 20वटासम्म गाडी पठाउँथ्यो भने प्रत्येक गाडीको चेक गर्ने र 3 साता 4 सातासम्म रिपोर्ट नआउने र रिपोर्ट पनि यस्तो बेलामा आउने कि कलकत्ता पुर्याइसकेपछि त्यो चाहिँ नेपालमा फर्काउनै नमिल्ने अवस्थामा आउने र उतै डिस्ट्रोय गर्नुपर्ने अवस्था पनि भयो। तर मैले यही समयमा इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 सुन्दरपानीमा रहेको गोर्खा टी स्टेट उदय चापागाई वरिष्ठ उद्योगी हुनुहुन्छ। अर्गानिक चिया त्यहाँ 2 पात 1 सुई अर्गानिक विषादी रहित बेचिन्छ, मजाले चिया पेलिराखिएको छ र उहाँहरूलाई फेरि भारतले नलग्दै लाग्यो भन्ने चिन्तै छैन। उहाँहरू जर्मनी लगायतका तेस्रो देश बढी पठाउनुहुन्छ, किनभने उहाँहरूले गुणस्तरीय चिया पेल्नुहुन्छ। भारतले जुन दिनसम्म चिया लगिदिन्छ खुसी, जुन दिनदेखि भारतले बन्द गर्छ आन्दोलन, त्यसपछि उद्योगीलाई पनि पिर, किसानलाई पनि पिर। यसको मतलब त अब चियाको प्लकिङ पनि सुधार्नु पर्यो, चियाको फेददेखि सुधार्नु पर्यो, चियालाई अर्गानिक बनाउनु पर्यो, विषादी रहित बनाउनु पर्यो, किसानले पनि गुणस्तरीय दिनु पर्यो, उद्योगीले पनि गुणस्तरीय बनाउनको लागि किसानसँग हातेमालो गर्नु पर्यो। त्यति भयो भने मात्रै तेस्रो मुलुकमा चिया जान सक्छ, अन्यथा अर्को साल पनि फेरि भारतले यसै गर्ला, आन्दोलनको अवस्था आउन सक्ला। अहिले बालेन शाह नेतृत्वको सरकारले पनि राम्रो कदम चालेको छ, भारतसँग डायलग गरेर अथवा चियासँग समस्या समाधानको लागि उच्च राम्रो कदम चाल्नु भएको छ। त्यसकै फलस्वरूप अहिले अब चिया फेरि सुचारू हुने अवस्था त देखियो, तर दीर्घकालीन समस्या त यो त होइन। यसको लागि त चिया प्लकिङदेखि चियाको गुणस्तरदेखि सबै कुरा चाहिँ सुधार्नुपर्ने जरुरी छ। भारतमा मात्रै चिया नबेचेर तेस्रो मुलुकसम्म चिया कसरी पठाउने भन्ने बारेमा चाहिँ हामीले सोच्नुपर्ने जरुरी। अब अर्गानिक र गुणस्तरीय र विषादी रहित चिया बनाउन लाग्नुपर्ने देखिन्छ, अनि मात्रै यसको दिगो समस्या समाधान हुन्छ। यसको लागि सबैले लाग्नुपर्छ र सूर्योदय नगरपालिकाले एउटा अभिभावकीय भूमिका निर्वाह गर्यो र हालै मात्र 3 बुँदे सहमति गर्यो कि भण्डारणको कुरा भयो अनि यसै गरी अन्य कुराहरूमा सहमति गर्यो र कार्यदल बनेको छ र कार्यदलले चाँडो काम गरिरहेको छ। र सूर्योदय नगरपालिकाले पनि एउटा अभिभावकीय भूमिका खेल्नुभयो कार्यवाहक नगर प्रमुख दुर्गा कुमार बरालले र चिया समस्या समाधान समितिका संयोजक पेमा उङ्गेन लामाले को अध्यक्षतामा बैठक पनि बस्यो। र अब सूर्योदय नगरपालिकाले के कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भमा कार्यवाहक नगर प्रमुख दुर्गा कुमार बरालसँग अब हामी यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद राजकुमार भाइ।
अहिले यो चियाको जुन समस्या छ एक हिसाबले थोरै हल भएको अवस्था पनि रहेको छ र यहाँले पनि एउटा अभिभावकीय भूमिका खेल्नुभयो भनेर पनि बाहिर चर्चा पनि भइरहेको छ र तत्कालै अहिले चियाको टी एसोसिएसनले पनि एउटा विज्ञप्ति पनि निकाल्यो हिजो र सुचारू भयो भन्ने कुरा आयो। के हुँदैछ अहिले चियाको सन्दर्भमा?
अब यो चियाको विषयमा यो पटक पटक तपाईँको चाहिँ नि समस्याहरू आइरहेको हामीले देखेका छौँ।
हजुर।
र नगरपालिकाले चाहिँ हामीले तपाईँको हाम्रो वडा नम्बर 10 को वडाध्यक्षको अध्यक्षता संयोजकतामा चिया समस्या समाधान समिति भनेर पनि गठन गरेका छौँ।
हजुर।
अब म आएको यहाँ, म आएको पनि नभनौँ, म आउनुभन्दा अगाडि पनि चियामा समस्या थियो।
हजुर, हजुर।
म आइसकेपछि चिया समस्या छ।
हजुर।
होइन?
हजुर।
यो चाहिँ तपाईँको स्थानीय सरकार हुँदाखेरि पनि यो समस्या छ, स्थानीय सरकार हुनुभन्दा अगाडि गाविस हुँदाखेरि पनि यो समस्या थियो। यो समस्याको समाधान तपाईँको चाहिँ अहिले यसले जुन रूप लिएको छ त्यसलाई हेर्दाखेरि चाहिँ यो तपाईँको हामीले चियामा केही सुधारात्मक कामहरू गरेर जानुपर्छ भन्ने मलाई लागेको छ, होइन।
हजुर हजुर हजुर।
अब अहिले जुन एउटा के भनेदेखि भारतले, हाम्रो छिमेकी मुलुक भारतले चाहिँ तपाईँको हाम्रो नेपालको चिया जाँदै गर्दा भारतको टी बोर्डले, हामीले सुनेअनुसारको टी बोर्डले चाहिँ तपाईँको परीक्षण गर्ने प्रक्रियामा अलिकति लामो समय लिने, 20-21 दिन लामो समय लिने, अनि त्यसलाई चाहिँ तपाईँ पहिलो परीक्षणमा 21 दिन लागिसकेपछि दोस्रो परीक्षणमा पनि तपाईँको चाहिँ समय लाग्ने, र त्यो समय लागिसकेपछि चाहिँ त्यो चिया जुन सिजनै भयो, चिया त चारवटा सिजन हुन्छ हेर्नुहोस्, त्यो सिजन भनेको तपाईँको मुख्य सिजन पहिलो first flush, second flush, rainy season अनि तपाईँको अटम।
हजुर। हजुर। हजुर हजुर।
अब यसको मूल्य चाहिँ तपाईँको सिजनेबल छ हेर्नुहोस् फेरि, होइन, मूल्य चाहिँ एकदमै सिजनेबल छ। अब सिजनको चिया चाहिँ बेच्न सकेन भनेदेखि तपाईँको उद्योगपतिलाई पनि ठुलो घाटा हुन्छ, त्यो हामीले बुझेको छौँ। यहाँ उद्योगपतिलाई घाटा हुँदै गर्दा किसानलाई पनि घाटा हो भन्ने हामीले चाहिँ बुझेको छौँ, होइन, समस्या हुन्छ नि त, होइन, त्यो बुझेको छौँ।
हो हो, त्यो त भुक्तानी लगायतमा त समस्या हुने भयो। हजुर हजुर।
र अहिले त्यो जुन प्रक्रिया चाहिँ तपाईँको इन्डियन टी बोर्डले गर्यो, यो फसाई भन्ने एउटा जुन उहाँहरूको चाहिँ संस्थाले त्यसरी चाहिँ अगाडि बढाएको भन्ने कुरो पनि बुझियो। अब त्यो चाहिँ कस्तो देखियो भनेदेखि यसलाई तपाईँको हामीले
हजुर।
हाम्रो नगरपालिकाको पहुँचभन्दा बाहिरको पाएको छौँ। किन पायौँ भन्दाखेरि चाहिँ तपाईँको चियामा विषादी देखियो भनेर भन्यो हेर्नुहोस्।
हजुर।
अब विषादी देखियो, गुणस्तरको कुरो आफ्नो ठाउँमा छ, होइन, तर विषादी भनिसकेपछि मलाई के लाग्छ भनेदेखि कुनै पनि राष्ट्रले आफ्नो नागरिकलाई बिख खुवाउन चाहँदैन, होइन।
हजुर हजुर। हजुर हजुर।
त्यो विष भएको वस्तु त्यो अखाद्य हुन्छ, अखाद्य वस्तु चाहिँ तपाईँको उसले कहीँबाट तपाईँको खरिद गर्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर।
त्यही समस्या आयो भनेर हाम्रो चाहिँ तपाईँको यो सटपानले चाहिँ भन्यो हाम्रो चियाको छाता सङ्गठनले, र उहाँहरूले हामीसित कुराकानी गर्नुभयो।
हजुर।
गरिसकेपछि हामीले के भन्यौँ भनेदेखि चाहिँ यो हाम्रो पालिकाको भन्दा चाहिँ बाहिरको कुरो भयो, अधिकार क्षेत्रभन्दा पनि बाहिर छ, यो चाहिँ तपाईँको सङ्घीय सरकारले नै मात्र यसको चाहिँ गर्न सक्छ। यो प्रधानमन्त्री लेभलको कुरो हो, यो चाहिँ परराष्ट्र मन्त्रालय लेभलको कुरो हो, उद्योग मन्त्रालय लेभलको कुरो हो। यसलाई चाहिँ तपाईँ पहल गर्नको लागि हाम्रो पनि साथ छ तपाईँहरूलाई, र त्यो कदममा हामी पनि सहयोग गर्छौँ भनेर हामीले भनेका थियौँ।
ए हजुर हजुर।
त्यति हुँदै गर्दाखेरि तपाईँको 1 गतेदेखि उहाँहरूले चाहिँ यो बन्द गर्नुभयो, सबै फ्याक्ट्रीहरू चाहिँ बन्द गर्नुभयो।
बन्द भयो। हजुर हजुर।
बन्द गरिसकेपछि यो बेला भनेको कस्तो भनेदेखि तपाईँको चिया किसानको उत्पादन छ अलिक धेरै उत्पादन हुने बेला हो फेरि यो, होइन।
हजुर हजुर हजुर।
यो बेलामा अब धेरै शङ्का उपशङ्का कुरोहरू पनि उठे, त्यस्ती त्यतातिर म नजाउँ।
हजुर।
तर यो समस्या आइसकेपछि हाम्रा भनौँ चिया क्षेत्रका व्यवसायिक सङ्गठनका साथीहरू काठमाडौँतिर गएको कुरो पनि हामीले बुझिरहेको छौँ। 2-3 पल्ट उहाँहरू पुगिराख्नु भएको छ, वार्ता गरिराख्नु भएको छ, त्यो छलफल पनि भइरहेछ।
हजुर हजुर।
तर पीडा चाहिँ कसलाई भइरहेछ त भन्दाखेरि यहाँको हाम्रो किसानलाई भइरहेछ, हाम्रो उद्योगलाई भइरहेछ, अनि नगरपालिकालाई पनि पीडा भइरहेछ। आफ्नो किसानले चिया बेच्न पाएन, अनि विषादीको भयो भन्ने कारणबाट जुन इन्डियाले चिया रोक्यो, उद्योगपतिले चिया बेच्न पाएन, उद्योगले फेरि चिया पनि पेल्न पाएन भन्ने पीडा चाहिँ हामीलाई पनि भयो, हामीलाई पनि पीडा भयो।
भयो भयो, हो हजुर हजुर
भइसकेपछि हामीले मलाई लाग्छ 4 सेटमा सेटिङ गऱ्यौँ होला, उहाँहरूसित बस्यौँ, छलफल चलायौँ। छलफल चलाइसकेपछि एकपटकको दुईपटक गर्दै हामीले 4 सेटिङ भएछ जम्मा, 4-5 सेटिङै भयो होला।
हजुर।
5 सेटिङमा चाहिँ तपाईँको तेस्रो चौथो चौथो रहेछ, चौथो सेटिङमा चाहिँ तपाईँको हाम्रो प्रमुख जिल्ला अधिकारी अनि एसपी साहब लगायत चियाको हाम्रो चाहिँ व्यावसायिक साथीहरू, सङ्गठनका साथीहरू र हामी जनप्रतिनिधिहरू सबै बसेर छलफल गऱ्यौँ।
हजुर।
गरिसकेपछि त्यहाँ तपाईँको उहाँहरूको धेरै कुरोहरू उठ्यो।
हजुर।
उठिसकेपछि अहिले उहाँहरूले भनेको मुख्य कुरो चाहिँ हामीले चियाको भुक्तानी गर्नु सक्ने अवस्था रहेन, हामीले बिक्री गर्न पठाएको चिया पनि बिक्री भएको छैन, हामीले हरियो चियापत्ती खरिद गर्दै गर्दाखेरि फेरि त्यसको पनि भुक्तानी दिनुपर्ने हुन्छ, ठुलो समस्या छ भुक्तानीको लागि भन्ने खालको कुरोहरू उहाँहरूको राख्नुभयो। मलाई जेन्युन पनि लाग्यो त्यो कुरोहरू। मैले पनि किनभने चियामा पेसा गरिसकेको छु, आफू उद्योगी पनि भएको छु, किसान पनि भएको छु, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई समस्या आएको हो भन्ने कुरो मैले पनि बुझेँ।
हजुर। हजुर हजुर हजुर।
त्यो भएर नै तपाईँ हामी गम्भीर भयौँ, नगरपालिका गम्भीर भयौँ, हामी जनप्रतिनिधिहरू त्यो विषयमा चाहिँ कसरी यसलाई सुल्झाउने भन्नेमै लागिरह्यौँ।
हजुर हजुर।
र अहिले तपाईँको हामीले धेरै प्रयत्नहरूको गरिसकेपछि उहाँहरूलाई हाम्रो एउटै मात्र थियो, खोल्नुहोस्, उद्योग खोल्नुहोस् न, हामीले के गर्नुपर्छ, हामी सहयोग गर्छौँ भनेर हामीले भनिरह्यौँ। भनेपछि उहाँहरूले पनि हाम्रो कुरो बुझिदिनु भयो।
हजुर।
बुझिसकेपछि अस्ति तपाईँको बिहिबारको दिन पनि हामी बस्यौँ, बुधबारको दिन पनि बसेका थियौँ र बसेपछि एउटा तीन बुँदे निर्णयमा चाहिँ सहमतिमा चाहिँ हामी
हजुर। यही विषय चाहिँ म पनि उठान गर्न खोज्दै थिएँ, मुख्य के के हो?
तीन बुँदे सहमतिमा चाहिँ हामी पुगेका थियौँ।
हजुर हजुर हजुर
एउटा बुँदा एक नम्बरमा उहाँहरूको चाहिँ मुख्य कुरो चाहिँ हामीले बनाएको चिया भारत निकासी नहुन्जेलसम्मको लागि हामीले कहाँ राख्ने, हामीसित ठाउँ छैन भनिसकेपछि त्यसको व्यवस्थापन नगरले गरिदिने कि नगरिदिने भनेर कुरा उठाएको थियो।
हजुर हजुर। हजुर हजुर
त्यो विषयमा हामीले चाहिँ त एउटा समिति नै बनायौँ। हाम्रो आर्थिक समितिको संयोजक देवेन्द्रनाथ शर्माको संयोजकतामा चाहिँ समिति बनाइदिएको छौँ।
हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ तपाईँको हामीले कहाँ कहाँ व्यवस्थापन गर्न सकिन्छ
त्यो कहिलेसम्म गर्छ भन्ने के छ?
होइन, अब तपाईँको उहाँहरूलाई हिजोदेखि हामीले कार्यान्वयनमा लगिसक्यौँ।
हजुर। ए ए हजुर हजुर।
यो फेरि यस्तो छ, हामी नगरपालिकामा चाहिँ तपाईँको अहिले चाहिँ हामी द्रुत गतिमा छौँ है, हरेक कुरोमा द्रुत गतिमा हामी हिँडिरहेछौँ।
ए हजुर
र हिजो नै मैले तपाईँको उहाँहरूलाई निर्देशन दिइसकेँ, यो के छ तुरन्त मलाई चाहिँ प्रतिवेदन ल्याउनुहोस् भनेर भनिसकेको छु।
ए हजुर ए हजुर हजुर।
त्यस पछाडि कहाँ कहाँ हुने रहेछ त्यो हामी त्यसलाई व्यवस्थापन गर्ने कुरोमा लाग्छौँ। एउटा कुरो एक नम्बर त्यो थियो,
ए ए त्यो भनेपछि त्यो काम छिटै हुन्छ।
हुन्छ।
हजुर
अब दोस्रो नम्बरमा थियो उहाँहरूको चाहिँ यो विषादी नियन्त्रण गरिदिनु पर्यो भन्ने कुरा थियो।
हजुर हजुर हजुर।
र त्यही दुई नम्बरमा तपाईँको चाहिँ यो भुक्तानीको कुरो उठाउनु भएको थियो। हामीले विषादी नियन्त्रणको कार्यक्रमको पनि हामीले अगाडि बढिसक्यौँ। यहाँहरूलाई मेरो आह्वान पनि छ, अनुरोध पनि छ।
हजुर हजुर
14 गते हामी तपाईँको चाहिँ यहाँ हाम्रो जुन यो भनौँ न यो जुन यो कृषिको उपजका लागि चाहिँ औषधिहरू बिक्री गर्ने व्यवसाय गर्नेहरू भेटनेरीका साथीहरूलाई पनि बोलाउने, अन्य साथीहरूलाई पनि बोलाउने, अन्य सरकारलाई पनि बोलाएर वडाध्यक्ष लगायत प्रहरी प्रशासन सबै बसेर छलफल गर्ने भनेर एउटा त्यो कार्यक्रम राखेका छौँ।
हजुर हजुर। भेट्ने। हजुर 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 हजुर।
14 गतेको दिन 11 बजीदेखि सुरु हुन्छ, नगरपालिकामा हामी त्यो गर्छौँ।
नगरपालिकामै हुन्छ त्यो। हजुर
अब त्यो दिन हामी सुरुवात गऱ्यौँ।
हजुर।
त्यस पछाडि हामी तपाईँको त्यो कार्यक्रमको मोडलहरू बनाउन सुरु गर्छौँ। कसरी जाने यो कार्यक्रमलाई कसरी नियन्त्रित गर्ने विषादी भन्ने कुरोहरूमा पहिला चाहिँ हामी जरा कहाँ हो भन्ने नै पत्ता लगाउन खोजिरहेका छौँ। त्यो जरा पत्ता लागिसकेपछि त समाप्त नै भयो। अब त्यसलाई कोसिस गर्ने हो। त्यो कोसिस गर्दै गर्दाखेरि कसैले चाहिँ तपाईँको पालिकाको सरकारको कुरो मान्दैनन् भनेदेखि दण्डनीय पनि हुनसक्छ, दण्ड जरिवाना पनि हुनसक्छ।
हजुर हजुर।
र हाम्रो अनुरोध सङ्घीय सरकारलाई पनि छ। सङ्घीय सरकारलाई पनि के छ त भन्दाखेरि हाम्रो अनुरोध चाहिँ नि जुन यो ग्रिन लिस्ट छ तपाईँको औषधि त्यो विषादीहरूको चाहिँ 115-16वटा कतिवटा चाहिँ तपाईँको हान्न पाउने मापाङ्कन भएका विषादीहरू छ, त्यसलाई पनि रोक्नुपर्छ भनेर हामी भनिरहेछौँ।
हजुर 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 हजुर।
होइन, विषादीको भनेको त विषादी नै हो।
हो
त्यो मात्रा तपाईँको चाहिँ बढ्दै गएपछि त हान्ने मान्छेले त्यसरी हानिँदैन, धेरै हानिन्छ, मात्रा बढी हुन्छ।
हजुर। हजुर हजुर।
मात्रा बढी भइसकेपछि त्यसले चाहिँ तपाईँको मानव स्वास्थ्यमा त चाहिँ असर गर्छै गर्छ।
गर्छ।
त्यो भनेर त्यहाँ हामीले चाहिँ तपाईँको सङ्घीय सरकारलाई पनि यो सम्बन्धित मन्त्रालयलाई पत्र लेख्ने भनेर हामी गएका छौँ। र त्यो गरिसके त्यो दिन हामी त्यति गर्छौँ। यो कार्यक्रमलाई हामीले कसरी सुरुवात गर्नुपर्छ त्यो सुरुवात गरेका छौँ। सुरुवातको चरणलाई रोकिँदैन, यसले निरन्तरता पाउँछ फेरि।
हजुर हजुर।
अब हामीसित चाहिँ तपाईँको ल्याब परीक्षणको लागि चाहिँ हाम्रो सूर्योदय नगरपालिकाको यो कन्यामको त्यो टेस्टिङमा चाहिँ तपाईँको हाम्रो ल्याबको पनि हामी सुरुवात गरेका छौँ।
कन्यामको। हजुर।
अघि मात्रै कुरा भएको थियो नासको एकजना हाम्रो वैज्ञानिक सरसँग, उहाँहरूले चाहिँ तपाईँहरूको लागि कस्तो प्राविधिक चाहिने भन्ने खालको कुरोहरू गर्नुभएको थियो।
हजुर।
हामीले चाहिँ चियाको लागि हो, चियाको चाहिँ विषादी मापन अथवा हामीले दैनिक यहाँ चाहिँ सागसब्जी खान्छौँ त्यसको चाहिँ विषादी मापन गर्ने खालको चाहिँ हामीलाई चाहियो भन्दाखेरि तपाईँहरूसँग यान्त्रिकरणहरू छ कि छैन भन्दाखेरि चाहिँ हामीसित यान्त्रिकरणहरू चाहिँ आइसकेको छ। मैले नाम बिर्सेँ त्यसको, चाहिँ आइसकेको छ।
हजुर हजुर।
अब त्यो सञ्चालन गर्ने प्राविधिक चाहिएको हो। एउटा
त्यो चाहिँ ल्याउने तयारीमै हुनुहुन्छ यहाँहरू? हजुर, प्राविधिक।
प्राविधिक चाहिँ तपाईँको हाम्रो सम्झौता भएको थियो प्रदेश मन्त्रालयसँग।
ए ए हजुर। ए हजुर हजुर।
प्रदेश मन्त्रालयले चाहिँ दुईजना पठाइदिने भन्नुभएको थियो, तर अहिले चाहिँ तपाईँको हामीलाई बजेटमै चाहिँ तपाईँको दुईजना कर्मचारी राख्नको लागि बजेट व्यवस्थापन भइसकेको छ। उहाँहरूले राखिदिनु भएको छ, प्रदेश सरकारले राखिदिनु भएको छ।
ए ए ए हजुर हजुर। हजुर
अब त्यो राखिसकेपछि कस्तो कर्मचारी चाहिने हो भनेर चाहिँ तपाईँको हामीले पत्रचार गरेको, नासमा पनि प्रचार गरेका छौँ, नाटकमा पनि गरेका छौँ, दक्ष चाहियो।
हजुर। दक्ष चाहियो। हजुर
अनि तपाईँको सम्बन्धित हाम्रो चाहिँ कृषि मन्त्रालय प्रदेशसँग पनि हामीले चाहिँ छलफल सुरुवात पत्रचार गरिसकेका छौँ।
हजुर।
अब आइसकेपछि हाम्रो कृषिको पनि एकजना साथी चाहिँ हुनुहुँदो रहेछ, तर अघि मैले गएर बुझेँ, तपाईँ यो अनि यो मेसिन चाहिँ तपाईँ चलाउन सक्नुहुन्छ त भन्दा यो चाहिँ सिकेको छुइनँ सर भन्नुभयो उहाँले।
हजुर हजुर। हजुर। हजुर हजुर।
भनेपछि ठिक छ भनेर म आएँ।
हजुर।
अब त्यसलाई चाहिँ हामी सञ्चालनमा लाँदैछौँ।
ए ए त्यसमा चाहिँ चिया मात्रै होइन, अरू सबै सागसब्जी सबै हुन्छ।
अरू सबै चिजको चाहिँ हामी मापाङ्कन गर्छौँ, त्यो मापाङ्कन गर्छौँ।
ए हजुर। ए हजुर हजुर।
अब त्यो भइसकेपछि त्यसले पनि हाम्रो विषादीको लागि चाहिँ के नियन्त्रण गर्छ
यो अत्यन्तै ठुलो त्यो त काम हुने भयो।
लाग्छ भन्ने मलाई लागेको छ।
हजुर
अर्को कुरो त्यसले त्यसको सहयोग हामीलाई यो हामीले उपभोक्ता हकित मञ्चबाट अनुगमन गर्छौँ नि, त्यसको लागि पनि हामीलाई सहयोग गर्ने भयो।
हजुर। हजुर
अखाद्य वस्तु हामीले परीक्षण गर्न पाउने भयौँ होइन।
हजुर हजुर।
हामीसित इन्सपेक्सन सर्टिफाई गर्ने चाहिँ तपाईँको इन्सपेक्टर भइदियो भने त काम भयो नि त, त्यही हामीले खोजिरहेका छौँ। र अर्को चाहिँ तपाईँको यसले निरन्तरता पाउँछ। अब यो तपाईँको अहिले चाहिँ तपाईँको अहिले कार्यक्रम सुरु भयो एउटा पिरियडको लागि, अर्को पिरियडमा चाहिँ बन्द हुने खालको हुँदैन।
हजुर हजुर।
अब यसले रेगुलर तपाईँको यो कार्यक्रम अगाडि बढ्छ।
ए ए हजुर हजुर।
र अब हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि सूर्योदय नगरपालिकालाई विषादी रहित बनाउने नै हो। अब विषादी रहित बनाउने अनि यसलाई चाहिँ तपाईँको अर्ग्यानिकरणतिर चाहिँ हामी जैविक पद्धतितिर कसरी जान सकिन्छ भन्ने कुरोमा हामी लाग्ने भनेर चाहिँ यसले सङ्केत दिएको मात्रै हो। अब यो एउटा मैले भने।
ए ए हजुर।
अब उहाँहरूको अर्को चाहिँ भनेको त्यही पेमेन्टको कुरा थियो, भुक्तानीको।
भुक्तानीको त्यो किसानहरूले त्यसमा अलि भनौँ न असन्तुष्टि जस्तो पनि गरे, किनभने जहिले त्यसले हाम्रो चाहिँ भुक्तानी ढिलो हुने यसमा चाहिँ भन्ने कुरा नि आयो। हजुर हजुर।
अब यस्तो छ, अब तपाईँको अहिले हामीले बुझिरहेको छौँ चिया त नगएको होइन, तपाईँको झापातिर चिया गएको छ, तर त्यसको मूल्य हामीले हेरिरहेको छौँ, मूल्य एकदमै कममा गएको छ होइन, धेरै मूल्य कममा गएको छ।
गएको छ हजुर। अत्यन्तै कम छ हजुर। हजुर
अब अहिले इन्डियामा चिया बिक्दै बिकेन, जाँदै जाँदैन भन्ने परिस्थिति आयो भनेदेखि त्यो कुरालाई किसानहरूले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ, बुझ्नुपर्छ।
हजुर। बुझ्नुपर्छ।
उहाँले दिँदै नदिने भनेको होइन, होइन, उद्योगपतिहरूले पनि हामीलाई म्यानेज गर्न दिनुहोस्, हामी 3-4 महिना भुक्तानी गर्छौँ भन्न खोजेको मात्रै हो।
हजुर
अब मेरो चाहिँ आशय के छ भन्दाखेरि तपाईँको उहाँहरूले त्यसरी अहिलेको चिया चाहिँ लानुभयो भने पनि दसैँभन्दा अगाडि चाहिँ चियाको पैसा दिनुपर्छ भन्नेमा छु मेरो चाहिँ, किन चाड हो नि त, चाडपर्व त रोकिदिनु भएन नि।
हजुर हजुर। हो हो, रोकिनु भएन।
त्यो एउटा चाहिँ कन्सेप्टमा उहाँहरूसित वार्ड वाइज अहिले हामीले वार्ड वाइज तपाईँको 8 दिन कार्यक्रम गर्नुहोस् है भनेर चाहिँ वार्डलाई भनेका छौँ हामीले, वार्डमा कार्यक्रम भइरहेको होला भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर। यो जस्तै विषादी नियन्त्रणकै सन्दर्भको कुरा होइन, यसमा उद्योगीहरू छ नि, हिजो उहाँहरूले एसोसिएसनको अफिसमा हामीलाई बोलाएर सानो प्रेस मिट जस्तो पनि गर्नुभयो, त्यहाँ पनि उहाँहरूले पनि प्रतिबद्धता त जनाउनु भएको छ, आफ्नो कर्तव्य पुरा गर्छौँ भन्ने, र नगर र सङ्घ सरकारसँग ठुलो अपेक्षा त छँदैछ। अब यो विषादी नियन्त्रणको लागि त नगरले मात्रै त सक्ने कुरा भएन होला, उद्योगी किसान पनि सचेत हुनु पर्यो।
अब सबैभन्दा ठुलो कुरो चाहिँ मैले देखेको, मलाई लागेको यसको तपाईँको पूर्ण सफलता पाउने हो भनेदेखि विषादीमै रोकिरहेको छौँ हामी अहिले।
हजुर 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 हजुर
हामी एक नम्बर हामीले भण्डारण गरिहाल्यौँ, दोस्रो नम्बर हामी विषादी उमा गयौँ होइन, तेस्रो नम्बरमा हामीले पहल कदमी गर्ने कुरोहरूमा हामी छँदैछौँ।
हजुर हजुर।
हेर्नुहोस् होइन, हामी गरिराखेकै पनि छौँ।
छँदैछ हजुर, गरी पनि जानु भएको छ। हजुर
अब यो तपाईँले भने जस्तो यो नगरपालिका लागेर मात्रै हुने होइन, नागरिक समाज, उद्योग व्यवसायी, किसान होइन, सबै नागरिकहरू लाग्यो भने मात्रै यो सफल हुन्छ।
हजुर। हजुर हजुर। हजुर।
हेर्नुहोस्, सरकारले त्यो एउटा चाहिँ के भने वातावरण तयारी गर्दै जाने मात्रै हो होइन, तयारी गर्दै गएको छौँ भने तयारी गर्दै जाने हो।
जाने हो हजुर।
तर मलाई लागेको एउटा कुरा राजकुमारजी के लाग्छ भनेदेखि यसलाई एउटा मेकानिजम छ, त्यो मैले धेरै चाहिँ तपाईँको चिसो दिमागले सोचेर यो चियाको विषयमा यो जुन चियाको समस्या छ यसलाई समाधान गर्नको लागि एउटै विकल्प छ।
हजुर।
त्यो विकल्प भनेको तपाईँको चाहिँ हाम्रो भनाइहरू के छन् भन्दाखेरि हाम्रो मान्छेहरू पलायन भएकोले हामीसित टिप्ने मान्छे नभएको कारणले हामीले मेसिन लाउनु पर्यो भन्ने छ नि एउटा, होइन त?
हजुर। हजुर हो।
हाम्रो चिया सुधार भएन मेसिन लगाएको कारणले भन्ने एउटा छ, होइन त?
हजुर हजुर हो, त्यही छ।
होइन, यसरी नै भाष्य सिर्जना भएको छ नि त, होइन?
प्लकिङमा समस्या भयो मेसिनले गर्दा।
भयो भने त यही छ नि, मेसिन लाएर भयो।
हजुर हजुर
मेसिनको पनि तपाईँको 22 दिने एक महिना लाउने गरेका छ नि, होइन?
हजुर हजुर
त्यसको विकल्प हामीले अहिले तत्कालीनको लागि चाहिँ सानो तपाईँको ब्याट्रीवाला मेसिन, त्यसले टिप्दा अलिक राम्रो हुन्छ भनेर त्यो पनि हामी बाँड्दैछौँ, हाते मेसिन, होइन?
हो हाते। हजुर, हाते मेसिन। हजुर हजुर।
करिबन यसपालि हामी 400-500 वटा मेसिन बाँड्छौँ।
ए यही अब गत आउँदो आर्थिक वर्ष।
अब यो आबोमा यो आउने 83-84 हामी त्यो बाँड्छौँ।
हजुर हजुर। अँ अँ हजुर।
तर अब त्यो बाँड्दै गर्दाखेरि पनि तपाईँको त्यसको निर्धारण गर्ने हुन्छ नि, तपाईँको चियाको चाहिँ 2 पात 100, 1 पात 2 पात 100, अनि तपाईँको चाहिँ त्यसलाई चाहिँ प्लकिङ गर्ने, होइन, अनि पनिङ गर्ने, अनि त्यसको चाहिँ कटाइ छटाइ टिपाइ मल खाद विषादी, यो जम्मै कुरोहरू छन् नि, यो जम्मै कुरोहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि एउटै मात्र उपाय यो मैले चाहिँ तपाईँको अस्ति हाम्रो सटपानको साथीहरूलाई पनि भनिदिइसकेँ, हामी लागि पनि सकेका छौँ।
हजुर। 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 हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
हामी श्रम ब्याङ्क खोलिदिन्छौँ।
ए ए ए हजुर हजुर।
श्रम ब्याङ्क भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि केही पालिकाहरूसित हामीले छलफल पनि गरिसक्यौँ, पश्चिमको पालिकाहरूसित इन्डियातिर जाने, भारततिर जाने श्रमिकहरूलाई हामी यता डाइभर्ट गर्न कोसिस गरेका छौँ।
हजुर। ए ए हजुर हजुर। ए साह्रै राम्रो। हजुर हजुर।
एक नम्बर
श्रमिक अभावको अलिकति समाधान।
भयो भन्ने विषयमा।
हजुर।
दोस्रो नम्बर हामीले चाहिँ के भनिरहेछौँ भनेदेखि ल्याएको त्यो हाम्रो श्रमजीवीहरूलाई कसले व्यवस्थापन गर्ने, नगरपालिकाले त होइन, त्यो व्यवस्थापन कसले गरिदिने भन्दाखेरि चाहिँ तपाईँको उद्योग धन्दाहरू चलाउने व्यवसायी साथीहरूले, उहाँहरूले कहाँ राख्ने कसरी गर्ने भन्ने पनि हो।
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर।
फेरि त्यहाँ आइहाल्छ प्रश्न, उठ्दै जान्छ।
हजुर
उहाँहरूलाई हामीले के भनेका छौँ भनेदेखि अहिले तपाईँले चिया किसानहरूसित व्यक्तिगत रूपमा चियापत्ती हरियोपत्ती किनिराख्नु भएको छ, तपाईँहरूले अब गएर चाहिँ चिया किसानसित एउटा सम्झौता गर्नु पर्यो।
हजुर।
उहाँहरूको जमिन 10 देखि 15-20 वर्ष कतिको लिजमा लिन सकिन्छ, लिजमा लिनुहोस्, सबैले लिजमा लिनुहोस्।
हजुर। हजुर।
लिजमा लिइसकेपछि तपाईँको चाहिँ नि त्यहाँ तपाईँलाई चिया कस्तो टिप्ने तपाईँको हातमा आउँछ, होइन?
हजुर।
चियामा मलखाद कुन हाल्ने तपाईँकै हातमा आउँछ, चियाको कटाइ छटाइ जम्मै टिपाइ कस्तो गर्ने त्यो तपाईँकै हातमा आउँछ। श्रमजीवीहरूलाई कहाँ राख्ने तपाईँलाई त्यो तपाईँको जहाँ बगान बनाउनु भएको छ त्यहाँ ठाउँ पाउनुहुन्छ।
हजुर।
हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ।
हजुर।
अब त्यहाँभन्दा अर्को उपाय चाहिँ तपाईँको छैन।
हजुर।
विषादी हान्ने कि नहान्ने त्यो उद्योगपतिकै हातमा गयो, व्यवसायीकै हातमा गयो।
हो। आ आ
यति भयो भने चिया र चाहिँ तपाईँको किसान र उद्योगपतिको विषयमा पनि अनिनाशी सम्बन्ध हुन्छ। नगरपालिकाले यति काम गरिदियो भने नगरपालिकाले पनि एउटा स्याबासी पाउँछ होला भन्ने मलाई लाग्छ।
हजुर हजुर, साह्रै राम्रो। यो पनि यदि किसानले त्यसमा सहमति जनाउनु भयो भने।
यो सहमति जनाउनु पर्छ, जनाउनु पनि पर्छ, होइन?
हजुर हजुर हजुर।
आखिरी उहाँले पाउने त भनेको वर्ष वार्षिक रूपमा कति आम्दानी भएको छ भन्ने कुरो त थाहा छ नि त उहाँलाई, होइन?
थाहा छ। हजुर।
त्यति लिने त हो, होइन?
हो हो। हजुर।
त्यसमा तपाईँको अर्ग्यानिक भयो भने मैले भनेको छु उहाँहरूलाई, तपाईँले वार्षिक तपाईँको अर्ग्यानिकमा जानु भने 10, 15, 5-10% तपाईँको चाहिँ किसानलाई बढी तपाईँले पेमेन्ट गर्नुपर्छ, वार्षिक रूपमा चाहिँ त्यो तपाईँको बढाइदिनुपर्छ तपाईँहरूले, होइन?
हो हजुर। हजुर हजुर हजुर।
त्यति गर्नुभयो भने क्या किसान सन्तुष्ट हुन्छ।
हजुर।
यति गरियो भनेदेखि तपाईँको चाहिँ नि अनि चियामा समस्या सूर्योदयमा चाहिँ आउँदैन होला भन्ने मलाई लाग्छ।
सधैँको।
अब त्यस पछाडि चाहिँ हामी
हजुर।
पालिकाले उहाँहरूलाई उद्योगपतिहरूलाई फेरि पनि सहयोग गर्छ।
हजुर।
यसलाई तपाईँको सर्टिफाई गरेर चाहिँ कुन देशमा लाने हो त्यो देशमा लानको लागि तपाईँको सङ्घीय सरकारलाई हामीले चाहिँ तपाईँको अनुरोध त्यहाँबाट हामी गर्न सुरु गर्छौँ।
हजुर हजुर।
किन भन्दाखेरि हामी त्यो बेला कहाँ पुग्छौँ भन्दाखेरि हाम्रो गुणस्तरीय चिया हुन्छ, विषादीमुक्त चिया हुन्छ।
हजुर।
त्यति भइसकेपछि त हामीले तपाईँको च्यालेन्जको रूपमा हामी यहाँ परीक्षण पनि गर्छौँ। हामी परीक्षण गरिसकेपछि त्यो हेर्छौँ, हेरिसकेपछि हामी हेर्दै गर्दाखेरि हामीले चाहिँ नतिजा प्राप्त गरेको हुन्छौँ। प्राप्त गरिसकेपछि त्यहाँ चाहिँ विषादी रहित भएको हुन्छ।
हजुर।
भइसकेपछि हामीले हाम्रो सरकारलाई, केन्द्रीय सरकारलाई तपाईँको हाम्रो चिया ठिक छ ल विदेश बेच्ने कुरामा तपाईँले सहयोग गरिदिनु पर्यो भनेर भन्न सकिन्छ।
हजुर।
यति भनियो, यति गरियो भने चाहिँ तपाईँको हामीले चियाको समस्या चाहिँ सधैँको लागि समाधान गर्न सक्छौँ भन्ने लाग्छ।
हजुर।
र अहिले हाललाई चाहिँ सबै तेस्रो मुलुक जान्छ त्यहाँबाट त, इन्डियाको भर परिराख्नु परेन हामीले, हेर्नुहोस् तेस्रो मुलुक चिया जान्छ।
त्यति भए त तेस्रो मुलुक पनि जाने भयो नि त चिया, त्यति भए। हजुर हजुर हजुर। परेन। हजुर हजुर
यति भयो भनेदेखि चाहिँ तपाईँको यो चियाको समस्या समाधान हुन्छ, चियाको मूल्य पनि वृद्धि हुन्छ।
हजुर हजुर
चियामा कुनै पनि बेला तपाईँको चाहिँ त्यस्तो यो अहिलेको जस्तो चाहिँ कतिखेर के हुने भन्ने दुर्घटना हुने कि आपतकालीन अवस्था आउने हो कि भन्ने पनि हुँदैन, होइन।
हजुर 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 हजुर
अनि मलाई लाग्छ व्यवस्थित एउटा बजारको व्यवस्थापन पनि हुन्छ, व्यवस्थित एउटा चियाको चाहिँ व्यवस्थापन पनि भएको हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर
र अहिले चाहिँ हामीले अब तत्कालीन रूपमा हाम्रो चाहिँ उद्योगहरूलाई सञ्चालन गर्नका लागि हामीले अनुरोध गऱ्यौँ, गरिसकेपछि सञ्चालन पनि भइसकेको छ, भइसकेको अवस्था छ।
हजुर। र सञ्चालन भयो। हजुर
र म चाहिँ के भन्छु भने यहाँ आज तपाईँको मिडियामा मैले बोल्दै गर्दाखेरि चाहिँ हाम्रो सबै चिया किसानलाई पनि मेरो अनुरोध चाहिँ के छ भने विषादी नहानिदिनुहोस्।
हजुर
त्यो विषादी हान्दै गर्दाखेरि तपाईँको चाहिँ त्यसले मानव स्वास्थ्यमा हानि पुर्याउँछ होइन।
हजुर
हामीले हेरिरहेका छौँ सूर्योदय नगरपालिकामा तपाईँको किडनीको, क्यान्सरको अनि तपाईँको ब्रेन हेमरेज हुने, प्रेसरको थुप्रै पेसेन्टहरू चाहिँ दैनिक रूपमा आउने गरेको छ। यस्तो अवस्था हामी कहाँ पनि आइपुग्छ, हामीले नदेखेको मात्रै हो, होइन।
हजुर
त्यो छाम्दा सकिँदैन, खाँदा जानिँदैन, तपाईँको अघि चाहिँ त्यसले प्रभाव पारिसकेको हुन्छ।
हजुर
त्यसको लागि किसानहरूलाई यो विषादी चाहिँ राउन्ड अप हान्ने बानी छोडिदिउँ, ग्रामोक्सन हान्ने बानी छोडिदिउँ, यो सुपक्स लाउने त्यो जम्मै छोडिदिउँ।
हजुर
तपाईँको हामी प्राकृतिक नियमअनुसार हामी कुदेर चाहिँ चियालाई अगाडि बढाउँ भन्ने चाहिँ एउटा अनुरोध पनि गर्न चाहन्छु। र उद्योगपतिहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि चाहिँ यस्ता छुटपुट घटनाहरू हुँदै गर्छन्, आउँछन्, समस्याहरू आउँछन्, समाधानको लागि तपाईँ हामी नै बसेर चाहिँ समस्या समाधान गर्नुपर्छ। किसानलाई पिरमा पार्नु हुँदैन। किसानलाई सदैव तपाईँको त्यो किसान भएन भने हामी तपाईँको हाम्रो हातमुख जोडिँदैन, त्यो नजोडिने भइसक्यो हामी बाँच्न सक्दैनौँ।
हजुर
त्यसको लागि किसान बचाइौँ भनेदेखि चाहिँ तपाईँको हामी पनि बाँच्दैनौँ भन्ने विषयमा हामी जान्नुपर्छ भन्ने विषयमा म यो तपाईँको मिडियाबाट उद्योगपतिहरूलाई नै भन्छु।
हजुर।
यति भन्दै मैले एक कुरा राखेँ सर।
हस्, यहाँलाई आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।